असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू, केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ, म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाईहरूले त भोग्नु भएको छ नि।
त्यसैमा छ यो अलिअलि।
केही पनि नभएको अवस्था थियो नि त राणा शासन। कसैले श्रीमती कुट्दैछ भने श्रीमतीले राणाकी दुहाई श्री ३ की दुहाई भनेपछि कुट्न ठ्याक्कै रोक्नु पर्थ्यो। यदि श्री ३ को दुहाई भनिसकेपछि पनि कुट्यो भने श्रीमती कुटेको कुनै ठुलो कुरा होइन, कुट्न पाइन्छ। तर राणा श्री ३ की दुहाई भनिसकेपछि पनि कुट्यो किन? श्री ३ को दुहाई भनेपछि कुट्ने आँट आयो कसरी? सजाय हुन्थ्यो त्यस कुरामा। श्रीमती कुटे कहाँ सजाय हुँदैन थियो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्री ३ की दुहाई भनेपछि श्री ३ सम्झिएर बचाऊ भनेर मलाई श्री ३ बचाऊ भनिसकेपछि फेरि कुट्ने को हो? त्यो थियो नि त। अथवा दुहाईले चलेको। श्री ३ कहाँ छ कहाँ छ, दुहाईले त्यहाँ शासन गर्थ्यो। संविधान कानुन थिएन त, त्यो 4 सालबाट नेपालमा संविधानको सुरुवात भयो, त्यसभन्दा अगाडि थिएन।